यस भिडियोमा रहेर मैले DBMS series अन्तर्गतको रिलेसनल डेटाबेस मोडलको बारेमा डिस्कस गर्दैछु। रिलेसनल डेटाबेस मोडल भनेको के हो त? रिलेसनल डेटाबेस मोडल भनेको चाहिँ यस्तो किसिमको डेटाबेस मोडल हो जुन डेटाबेस मोडलमा डेटालाई चाहिँ टेबलको फर्ममा चाहिँ स्टोर गरिन्छ हैन। डेटाहरूलाई चाहिँ के छ टेबलभित्र चाहिँ राखिन्छ। The relational database model is the way of organizing data using tables. These tables are used to store information about real world things like student, books or products. कुनै पनि कुराको डिटेल्स स्टोर गर्नुपर्नेमा चाहिँ हामीले टेबलको युज गरेर गरिन्छ। Each table is also called a relation. यहाँ चाहिँ के छ भन्दा टेबललाई, हरेक टेबलले हामीले रिलेसन भनेर पनि बुझ्न सकिन्छ। Each row is also known as tuple. अनि हामीले रोलाई के भनिन्छ? टपल भनिन्छ। र रोमा चाहिँ हाम्रो के छ भन्दा जति पनि रेकर्डहरू छ रोमा चाहिँ हाम्रो स्टोर गरेर चाहिँ राखिएको हुन्छ। जस्तो हामीले यो टेबलमा देख्न सक्छौँ, यो टेबलमा चाहिँ हाम्रो एउटा टेबल छ, यसमा चाहिँ स्टुडेन्ट आइडी, नेम र मेजर भनेर चाहिँ हाम्रो के छ कलम छ। कलम र एट्रिब्युट भनेर पनि भनिन्छ हैन। अनि यो चाहिँ कलम भयो तिनवटा र यसभित्र चाहिँ हाम्रो 101 एन्ड 102 भनेर चाहिँ यो डेटा भयो हैन। 101 एलआइएस कम्प्युटर साइन्स अनि 102 वर्क फिजिक्स, यो चाहिँ हाम्रो के भयो, हाम्रो यो डेटा भयो हैन। यसरी चाहिँ के छ भन्दा हामीले जुन हाम्रो यो कलम छ, कलमलाई एट्रिब्युट भन्न सकियो भने यस्तै गरेर चाहिँ हाम्रो यो जुन हाम्रो यसमा तिनवटा कलम भयो हैन, यस्तै गरेर चाहिँ तिनवटा रो भयो। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। अब यस्तै गरेर चाहिँ हाम्रो relational database model was introduced by E.F. Codd, a computer scientist, and advantage of DBMS, advantage of relational DBMS है। रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमको रिलेसनल मोडलको चाहिँ फाइदा के छ त? First one is data integrity. Relational database enforce the data consistency and accuracy through the constraints, data types and normalization. यो हाम्रो रिलेसनल डेटाबेस मोडलमा चाहिँ हाम्रो नर्मलाइजेसनको युज गर्न सकिन्छ, डेटा टाइप्सहरूको युज गर्न सकिन्छ। यसले गर्दा चाहिँ हाम्रो डेटामा चाहिँ एकरूपता ल्याउनको लागि, डाटामा कन्सिस्टेन्सी ल्याउनको लागि, एकुरेट गर्नको लागि चाहिँ हेल्प गर्छ यसले। And data security, they offer built-in security features like user access control and data tagging, allowing for the granular control over the sensitive information. अब चाहिँ हाम्रो जति पनि सेन्सिटिभ इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा एसेस कन्ट्रोलको माध्यमबाट चाहिँ सेक्युर गर्न सकिन्छ भन्ने कुरा आयो। यस्तै के छ भन्दा is of use, use गर्नको लागि चाहिँ एकदम इजी, सजिलो होइन। Relational database model are well suited for the querying. अब के छ भन्दा यसले हामीले एसक्युएलको युज गरेर चाहिँ हामीले जति पनि बेला चाहेको खण्डमा युज गर्न सक्छौँ। एसक्युएललाई चाहिँ युज गरेर गर्न सकिने हुनाले यसलाई चाहिँ सजिलो पनि मान्न सकिन्छ र वेल स्ट्रक्चर, एउटा स्ट्रक्चरमा चाहिँ यसलाई मिलाएर राखिएको हुन्छ, त्यस कारणले पनि यसलाई युज गर्नको लागि, बुझ्नको लागि एकदमै सजिलो छ। And structure data, relational database are well suited for the storing and retrieving data in the structure and organize manner. यसलाई चाहिँ के छ भन्दा एउटा अर्गनाइज म्यानरमा चाहिँ स्टोर गरेर राखिएको हुन्छ, जसले गर्दा चाहिँ हामीलाई डेटा युज गर्नको लागि एकदमै सजिलो हुन्छ। यस्तै गरेर हाम्रो के छ reduce data redundancy. Data redundancy हटाउनको लागि होइन, डेटा दोहोरिने समस्या हुन्छ डेटाबेसमा, यसलाई चाहिँ हटाउनको लागि पनि यसले चाहिँ राम्रो भूमिका खेल्छ, हटाउनको लागि पनि सजिलो गराउँछ। डेटा ब्याकअप एन्ड रिकभरी, अब हाम्रो कम्प्युटर सिस्टममा होइन, हाम्रो डिजिटल सिस्टममा कति पनि बेला क्र्यास हुनसक्छ, कुनै पनि बेला सिस्टममा समस्या आउन सक्छ, त्यस्तो कन्डिसनमा चाहिँ हामीले डाटालाई ब्याकअप गरेर पनि राख्न सक्छौँ र चाहेको खण्डमा डाटा हाम्रो मानव सिस्टम क्र्यास भयो त्यस खण्डमा चाहिँ हामीले रिकभर गर्न पनि सकिन्छ। यस्तै अब डिसएडभान्टेजहरू के के छ त, यसको बेफाइदाहरू के छ त्यसतर्फ लागौँ। Disadvantage, limited scalability. Relational database model can struggle with the large data sets with high volume of transactions. अब यसमा चाहिँ के छ भने हाम्रो रिलेसनल डेटाबेस मोडल चाहिँ एकदमै मानव धेरै ठुलो डेटा सेटहरूसँग चाहिँ के छ भन्दा काम गर्नको लागि कम प्रभावकारी हुनसक्छ, युजफुल चाहिँ कम हुनसक्छ जुन लार्ज डाटा सेटसँग चाहिँ काम गर्नको लागि है। अनि यस्तै गरेर चाहिँ कम्प्लेक्सिटी भनेर छ, कम्प्लेक्सिटी डिजाइनिङ गर्नकोदेखि लिएर चाहिँ होइन यसलाई म्यानेज गर्नको लागि चाहिँ एकदमै कम्प्लेक्स छ होइन। यो रिलेसनल डेटाबेसलाई चाहिँ म्यानेज गर्नको लागि अलिकति कम्प्लेक्स भयो डिजाइन र म्यानेज गर्नको लागि। अनि रिज्ड स्किमा भन्छ होइन, relational database have rigid schema which can be difficult adapt to changing data structures or requirements. यसमा चाहिँ के छ भन्दा कुनै पनि चेन्ज गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। कुनै पनि के छ भन्दा हामीले कुनै पनि चेन्जेबल कुराहरू हुन्छ नि होइन, त्यस्तो स्ट्रक्चरहरूलाई चेन्ज गर्नु पर्यो भने चाहिँ यसमा अलिकति गाह्रो हुन्छ भन्ने कुरा आयो होइन। अनि पर्फर्मेन्स बोटल नेक्स भन्छ होइन, complex query or joins can impact performance specially with large data set. हामीले के छ भन्दा मानौँ धेरै ठुलो डाटा सेटसँग काम गर्नु पर्यो होइन, त्यस्तो कन्डिसनमा चाहिँ हामीलाई गाह्रो हुनसक्छ होइन, पर्फर्मेन्स राम्रो नदिन सक्छ भन्ने कुरा आयो।
कस्ट भयो, कस्ट चाहिँ एकदमै हाई हुन्छ यसको as a compare to other database model। चाहिँ हामीले रिलेसनल डेटाबेस मोडल चाहिँ इम्प्लिमेन्ट गर्नको लागि, मेन्टेन गर्नको लागि चाहिँ कस्ट चाहिँ धेरै लाग्न सक्छ as a compare to other database। Lack of flexibility, फ्लेक्सिबिलिटीमा पनि के छ भन्दा कम छ होइन, फ्लेक्सिबिलिटी पनि कम छ यसमा। The structure nature of relational database can be inflexible for the certain types of data or application that require more dynamic schemas। अब के छ भन्दा जस्तो कुनै पनि किसिमको चाहिँ चेन्ज गर्नु पर्यो होइन, मोडलमा चेन्ज गर्नु पर्यो भने चाहिँ त्यति चाहिँ उपयुक्त हुँदैन यो होइन। यसरी चाहिँ हामीले रिलेसनल डेटाबेस मोडलको फाइदा र बेफाइदाको बारेमा यति नै कुरा गर्न चाहेँ होइन। यस्तै उपयोगी भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा हामी रिलेसनल बाहेकको जस्तो के छ भन्दा नेटवर्क डेटाबेस मोडल भयो होइन, यस्तै गरेर हाम्रो अब्जेक्ट ओरिएन्टेड डेटाबेस मोडल भयो होइन, यिनीहरूको बारेमा चाहिँ भिडियो लिएर आउनेछौँ। Okay, thanks for watching.